अघि पनि हाम्रो दुईजना इन्जिनियर्सहरू आउनु भएको छ, के कारणले भयो किन भयो भन्ने कुरा त हामी त्यतिकै त अब हामीले त देख्दैनौँ के भएको भन्ने, इन्जिनियर्स त थाहा हुन्छ, इन्जिनियर्सहरूले भनिसक्नु भएको छ हामीलाई यो कारणले अनि यसको लागि भविष्यमा यो गर्नुपर्छ भनेर प्लान पनि हामीले गरिसकेका छौँ होइन। हो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ त्यो पहिला गर्ने बित्तिकै त सबै राम्रो देखिन्छ नि त, तर यो एडभर्स वेदर भन्छ होइन, सबै किसिमको वेदरमा यो ठाउँले त्यो लिएपछि चाहिँ के हुन्छ त पछि भनेर यो टाइम राखेको पनि हो कि हामीले। र त्यही माथि ठ्याक्क यतापट्टिको ढिस्कना पनि भएको थियो, एकदम त्यसले हाम्रो अर्को लेसन सिकायो। सबै डोनरहरू हुनुहुन्छ जसले पैसा यो डोनेट गर्नुभएको छ यो प्रोजेक्टको लागि, उहाँहरूलाई चाहिँ अब के अरे मिडिया मार्फत अरू कुनै मार्फत चाहिँ अब सुन्नु भएको होला एक्जाजुरेसन कुराहरू सबै यस्तो पो भयो अरे यस्तो पो भयो अरे यो खतम भएछ भने, तर त्यो नलिदिनु होला, ढुक्कै हुनु होला हजुर, र चिन्ता नलिनु होला, सानोतिनो कुराहरू हुन्छन्, यस्तो कुरा हामी सुधारेर अगाडि बढ्छौँ।
ढुङ्गा बराबर यहाँ हिलो ग्याच ग्याच छ। यस्तो छ अवस्था गोर्खा चौतारीको माथिल्लो साइडको अवस्था हामी देख्न सक्छौँ। यो भारी वर्षाको कारण आज राति यसरी चाहिँ माथिबाट पहिरो झरेपछि चाहिँ यहाँ फुटेछ, यहाँ फुटेछ अनि यो र्यालिङ भाँचिएछ है, तेर्सो भाँचिएछ।
हाम्रो श्रम हुन्छ।
काम हुन्छ है।
त्यसपछि हामी बिस्तारै यसलाई पन्साउँदै लाने प्लान।
भनेपछि अब बिहिबारसम्म, आज भनेको आइतबार होइन, आइतबार भयो, बिहिबारसम्म चाहिँ यो गोर्खा चौतारी चाहिँ प्रवेशको लागि निषेध गरिएको छ भनौँ न होइन।
हजुर, पुरै अब यो क्षति हुँदाखेरि दुःख नलाग्ने त कसलाई हुन्छ र, यसरी दुःख लागेको छ हामीलाई।
यो हो नि।
तर सुरुमा हामी तलदेखि पछि आउँदाखेरि माथि पहिरोको आकार हेर्दाखेरि ल खतमै भएछ जस्तो लाग्यो, तर भित्र।
ए
मास्त्री एउटा डिल भत्किएको हो, त्यो डिल चाहिँ के भएर भत्किएको भन्ने कुरा त्यहाँ चाहिँ अलिकति ढिस्कना पहिला पनि थियो, तर त्यो ढिस्कना चाहिँ को मुनि अलिकति कामहरू हुँदाखेरि चाहिँ काम।
नसकेर यहीँ फर्किरहेछु। त्यो भएको हुनाले गर्दा तपाईँहरू यता परपर गएर पर मौनता क्षेत्र जानु खोज्नु भएको होला होइन, बुद्ध भएकोमा हौ, त्यहाँ परैबाट बाटो छ कि त्यहाँबाट जानुहोस् न है। अनि उहाँहरू चाहिँ बिचरा यहीँबाट जानु बाटो छ भनेर आउनुभएको रहेछ। बिचरा अब बाटो त छ नि, यहाँबाट जानु त पाइन्थ्यो नि, के गर्नु अहिले अब यस्तो भएको छ। यत्रो रातभरिको पानीले पहिरो ल बगेर यस्तो बनाइदिएको छ हालत पत्ला है। हेर्दा पनि मनै दुखेर आउने भएको छ। अनि यहाँबाट गयो भने त हेर्नु त ढुङ्गा बराबर यहाँ हिलो ग्याच ग्याच छ। यस्तो छ अवस्था गोर्खा चौतारीको माथिल्लो साइड, तर तल्लो साइड गोर्खा चौतारी चाहिँ एकदम ठिक छ। अब यहाँ यी सिमेन्टको यो बाटो, यता पनि बाटो, यहाँ यति धेरै अब हिलो हिलो छ, ग्याच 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 हिलो, यहाँ हिँड्नु सक्ने अवस्था छैन अहिले यहाँ चाहिँ। अनि त्यो भएको हुनाले गर्दाखेरि यस्तो छ अवस्था है। ल गोर्खा चौतारीको माथिल्लो साइडको अवस्था हामी देख्न सक्छौँ। यो भारी वर्षाको कारण आज राति यसरी चाहिँ माथिबाट पहिरो झरेपछि चाहिँ यहाँ माथिको र्यालिङ पनि, त्यो र्यालिङ माथि माथिल्लो र्यालिङ चाहिँ इक्जाम्पल यो तल्लो बाटो पनि यो माथिल्लो चाहिँ त्यो चाहिँ त्यो पनि भत्काएछ। त्यसको माथि ढुङ्गाहरू बराबर हामी देख्न सक्छौँ। अनि यो र्यालिङ चाहिँ धुन्ना केही भएको छैन, त्यो सिँढीको र्यालिङ चाहिँ होइन, ढुङ्गाहरू बराबर छ है। त्यहाँ माथिबाट सबै थुप्रेको, यो रुख पनि तल झरिसकेको छ, त्यही सिँढीमै झरिसकेको छ, र पनि यो सिँढी केही भएको छैन होइन। र त्यो र्यालिङ पनि जस्ता कस्तै राम्रै छ भनेदेखि एकदमै धेरैभन्दा धेरै मजबुत बनाउनु भएको भन्ने चाहिँ यहाँ लाग्छ क्या। नत्र भनेदेखि अलिकति चान्चुने भनेदेखि सायद यो बगाएर लान्थ्यो होइन, यिनीहरू बगाउँथ्यो, तर त्यस्तो छैन। एकदमै भुकुलाउरे मामाहरूको काम एकदमै मजबुत हुन्छ, यो चाहिँ खुसी लाग्छ। र म यहाँ अलिकति भत्के छैन, अनि यो अलिकति यो सिँढी होइन टुटेछ यहाँ जस्तै र ऊ यहाँनिर चाहिँ होइन फुटेछ, यहाँ पनि फुटेछ। अनि यो र्यालिङ भाँचिएछ है, तेर्सो पनि भाँचिएछ, माथिको पनि भाँचिएछ। यो चाहिँ अब माथिबाट ठुलो ढुङ्गा आउँदा अनि यत्रो बडा ढुङ्गा, यो ढुङ्गा हेर्नुहोस् त, यत्रो ठुलो ढुङ्गा यो हेर्नुहोस् त, यो नसोचेको ढुङ्गा यो यत्रो ठुलो ढुङ्गा छ। हान्दाखेरि चाहिँ बिचरा त्यो र्यालिङ भाँचिएको छ भनेदेखि अरू पनि त्यस्तो त्यस्तै अवस्था छ। तर पनि खासै ओहो हिलोमा पसेमा त त्यस्तो खासै क्षति भएको छैन। यस्तो छ है भिड, ओ my God, ओहो डेन्जर भएर यस्तो अवस्था छ गोर्खा माथिल्लो साइड। सो यो अब मामाहरूले सरसफाइ गरिहाल्नुहुन्छ, हामी सबै मिलेर गर्नुपर्छ।
यहाँ त ढुङ्गा झर्दै पो रहेछ। अब म चाहिँ यहाँबाट भागेँ, किनभने यहाँ चाहिँ ढुङ्गा झर्दैछ नि त, बङ गरेर झऱ्यो है। ओहो, माथि माथि ठुला ठुला छ नि त। ओ my God, के भन्दा के भन्छ यो रुद्राक्षीको बोट हो नि त, तर यहाँ टन्नै फलेको रहेछ। यहाँ के पाँचमुखी यहाँ टन्नै भेला गर्नुभएको रहेछ। अनि यसलाई चाहिँ म लगेँ ल हजुरहरूलाई भन्यो अरे है। ऊ ऊ झऱ्यो ढुङ्गा। ओ my God, झर्दै पो छ त भाइ पहिरो। ओहो हो हो, सबैको जय हो भगवान्। मलाई त डरै लागेर आयो है। अब झन् झन् झर्छ एकदमै। ए अहिले चाहिँ अब यता यो यतातिर आउनु हुँदैन। हजुर एकदमै त्यही त, यो पहिरो गएर चाहिँ एकदम अहिले पनि झर्दो रहेछ क्या है।
हजुर, त्यही भएर।
अनि अहिले तपाईँहरूले बाँड्नु हुँदैछ?
हजुर, अहिले बन्द गरेको यो अब किनकि यो लोकेसनको लागि अरू कोही मान्छे यहाँ चोट लाग्छ भनेर यसलाई चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ पक्का बन्दै गरेको छौँ है।
अब यहाँ बाटो नि बन्द गर्नुभयो? ए अहिले त्यही त, अरू पनि हो। ए तपाईँहरू आउनु भएर अहिले है भने तपाईँहरूको टिम हुनुहुन्छ।
हजुर हजुर, हाम्रो टिम यहाँ काम गर्दैछौँ कि।
हस्, ओके, धन्यवाद।
हजुर, आउनुहोस् न, यहाँ बात गर्नुहुन्छ नि, नानीहरू हुन्छ, फेरि माथि माथि नै सर्छ।
हजुर है। हो हो नि। अनि अब यहाँ चाहिँ अब यो बाटो बन्द गर्ने काम गरिरहनु भएको छ हाम्रो मामाहरूले। अनि अब किनभने पहिरो आज पनि जाँदैछ। मामा नमस्कार। ए शिवा, अनि यो अब बन्द गर्नु हुँदैछ हो?
हजुर हजुर, यो एक दुई दिन यो यताको यो समस्याको समाधान नहुँदासम्म अरूभन्दा पनि बच्चा बच्चीहरू भरे खेल्दै जाँदाखेरि चोटपटक लाग्छ कि भनेर हामी बन्द गर्न खोज्दैछौँ।
ए ए एकदमै हो हो, त्यही त हो, माथिबाट झर्दो रहेछ होइन।
हजुर
भनेपछि यो आज रातिको भारी वर्षाको कारण यो पहिरो गए
हजुर, अब यो यहाँ मात्र होइन, धेरै ठाउँमा एकदमै समस्या भइरहेको अवस्था छ।
विभिन्न ठाउँमा। हो हो हो
अनि अझै पनि अब यो मौसमविदहरूको भनाइअनुसार यो हप्ताभरि हामी सतर्क रहनुपर्ने अवस्था छ।
हो हो हो, सही सही,
जसले गर्दाखेरि यहाँको अब ढुङ्गा माटो अब अलिक कच्चा नै छ, गर्दाखेरि लकिली त्यति ठुलो भएन,
हो हो, एकदम एकदम त्यति ठुलो क्षति भएको छैन यहाँ गोर्खा चौतारीमा होइन।
छैन माथिबाट लच्छिएर आयो, माथि थुम्कीमा अलिकति रह्यो अनि तल अलिकति रह्यो आयो।
अलिकति यो पुलमा थोरै क्षति भएछ अनि माथि होला अलिकति होइन।
हजुर हो हो हजुर,
भनेपछि यति धेरै क्षति चाहिँ भएको छैन गोर्खा चौतारीमा।
छैन त्यति ठुलो नोक्सान भएको छैन।
र पहिरो चाहिँ फेरि जाने क्रम जारी रहेछ होइन।
यो मौसम यस्तै रह्यो भने भन्न सकिँदैन। अब यो ढुङ्गा माटोले बनेको चिज हो, गर्दाखेरि एकचोटि लच्केपछि त्यसमा फेरि लच्किन सक्छ।
हो हो हो, लच्किरहेको छ। हो
जसले गर्दाखेरि जुन अब माथि लच्किएर आएको ठाउँमा यस्तै खालको भारी वर्षाहरू भइरह्यो भने फेरि त्यहाँ आउने चान्स हुन्छ।
हो है,
जसले गर्दाखेरि त्यतिन्जेलसम्म हामी यहाँ जति पनि बाहिरबाट आउनुहुने पाहुनाहरूलाई भित्र प्रवेश हुन नदिनुको लागि बन्द गरेको।
हजुर हजुर,
विशेष गरी केटाकेटी भरे अन्जानमा त्यो राम्रोसँग के अरे नमिलेको ढुङ्गा माटोतिर छिरी गएर चोटपटक लाग्यो भने समस्या हुन्छ भनेर हामीले यो गोर्खा चौतारी पुरै नै बन्द गरेका छौँ।
ठिक छ। हो हो, माथिबाट भर्खरै झऱ्यो भने पनि। ए भनेपछि गोर्खा चौतारी नै पुरै बन्द, भनेपछि तल पनि बन्द हो?
पुरै तलदेखि पुरै बन्द गऱ्यौँ हामीले।
ए अह, एकदम खुसीको कुरो हो यो होइन।
अब हामी यो बिहिबारसम्म हामी मौसमलाई विचार गर्छौँ।
ए
अब मौसम यस्तै रह्यो भने अझै राख्छौँ। बिहिबारसम्ममा मौसम सफा भयो भने बिहिबारदेखि हाम्रो श्रम सुरु हुन्छ।
काम हुन्छ है।
त्यसपछि हामी बिस्तारै यसलाई पन्साउँदै लाने प्लान छ।
ए अह, भनेपछि अब बिहिबारसम्म, आज भनेको आइतबार होइन,
भएन दाजु।
हजुर
आइतबार भयो, बिहिबारसम्म चाहिँ यो गोर्खा चौतारी चाहिँ प्रवेशको लागि निषेध गरेको छ भनौँ न होइन।
पुरै पुरै
यो अब पहिरो गएको छ, कतिखेर ढुङ्गा झर्छ थाहा हुँदैन होइन।
हो हो
फेरि त्यहाँ जलथल भएको रहेछ, हिलो पनि है, नानी बाबुहरू त पछि जानु सक्छ।
हजुर, एकदमै अब त्यो हेर्दाखेरि सम्मको देखिन्छ तर हिलो छ।
हो, अहिले यहाँ एकजना हाम्रो सिस जानु हुँदै थियो, टेक्नु हुँदै थियो, अनि उहाँलाई मैले हुँदैन भने त्यो हेर्दासम्म देखिन्छ।
अरूभन्दा नि यो सितङ ब्रिजको आसपासमा निकै ठुलो खाडल थियो नि त, हामीले त्यो खोलाको बिलै बनाएको थियौँ, त्यो सबै टप्प भरिएको छ, हिलो माटो छ, त्यहाँ त केटाकेटी पस्यो भने त छिरिजान्छ।
हो हो, त्यो त फुल भएछ नि त। ए हो, त्यो सेताङ पुलको चाहिँ अलिकति त्यो क्षति पनि भएको छैन बार चाहिँ,
बाह्र त्यसले त तर एकदमै ठुलो क्षति हुनबाट जोगायो।
त्यसले विशेष गरी जोगाएको छ।
अब त्यत्रो ठुलो ढुङ्गा त्यसले रोक्यो नि, यदि त्यो ढुङ्गा चाहिँ मच्चिएर तल गएको भए हाम्रो चौतारीलाई हिर्काउँथ्यो।
अड्काइरहेछ होइन। चौतारीलाई धेरै असर पर्थ्यो।
अब त्यो मेटल बारहरू त रिपेयर गर्नु सजिलै छ, तर चौतारीलाई हिर्काइदिएको भए हामीलाई एकदमै ठुलो नोक्सान हुन्थ्यो।
हो
जस भगवान्ले जोगाएको
यति भगवान्ले जोगाए, यति ठुलो पहिरो गएको छ यहाँ है, यति ठुलो पहिरो गए तापनि यहाँ केही क्षति त्यति धेरै भएको छैन।
हो, हो
गोर्खा चौतारीलाई सुरक्षित राखिदिएको छ, यही खुसीको कुरो भगवान्ले एकदम होइन।
भगवान्ले हेरेको हो।
प्राकृतिकको खेल हो होइन, कतिखेर के हुन्छ थाहा हुँदैन र पनि
अनि भोपु लाउरेहरूले पक्कै के अरे रगत पसिना बगाएर ल्याएर लगानी गरेको पैसो भनेर भगवान्ले हेर्नुभयो।
हो हेर्नु भएछ होइन।
यो खुसी लाग्यो मलाई पनि एकदम हेर्दाखेरि होइन।
हामी खुसी
अब माथि हेरी यति ठुलो पहिरो गएको छ है, माथि यो माथिको हाम्रो भ्यू पोइन्ट होइन त्यो है, त्यो त माथि सिरैमा हो नि त, त्यसलाई पनि केही भएको छैन।
हो नि, केही भएको छैन।
ओ my God, साइड साइडमा मात्रै हो।
त्यहाँ यतापट्टिको सानो बारलाई अलिकति क्षति पुग्यो, माथिल्लोपट्टि हाम्रो त्यो के अरे च्यानलिङ फ्यान्सलाई अलिकति नोक्सान पुर्यायो, बाँकी त सबै त्यहाँ ल्याएर माटो थुपारिदिएको मात्रै हो।
हो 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 हो।
त्यो सफा गरेपछि जस्ताको त्यस्तै हुन्छ। र हामीलाई धेरै समय लाग्दैन, तर मौसमले साथ दिनु पर्यो।
मौसमले
15-20 दिनमा हामी क्लियर गर्छौँ।
15 दिनमा सकिन्छ, 15-20 दिनमा होइन यो सरसफाइ गर्नु र यो फेरि यसलाई रिपिट बनाउनु होइन, किनभने कोही टुटेको फुटेको पनि छ।
हजुर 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 हजुर
भनेपछि एउटा साँच्ची नै अब भुपु लाउरेहरूको मेहनत होइन र एउटा सच्चा मनले है तपाईँहरूले गर्नुभएको र तपाईँहरूको काम गराइ पनि एकदमै होइन मजबुत छ, त्यो भएर पनि होला यो यति राम्रो सुरक्षित छ अहिलेसम्म पनि, यति ठुलो पहिरो जाँदा पनि केही भएको छैन।
हजुर
यही खुसीको कुरो हो होइन, भगवान्ले साँच्चै नै साथ दिनुभएको छैन।
हजुर एकदम
र आजबाट चाहिँ यहाँ प्रवेशको लागि निषेध गरिएको छ भनौँ 3-4 दिनको लागि।
हजुर हजुर हजुर। विशेष गरी उहाँहरूकै सुरक्षाको लागि, किनभने अब यो भन्न सकिँदैन कसले हुन्छ।
हो, भन्नु सकिँदैन। हो हो। र अहिले अब अझै भोलि पर्सिसम्म पानी आउने भनिरहेको छैन विभागले।
हजुर, यो मौसम विभागको भनाइअनुसार चाहिँ यो हप्ताभरि चाहिँ हामी सतर्कै रहनुपर्ने अवस्था छ।
पक्कै। र कस्तो लागिरहेछ त मामा, अब यति ठुलो भारी वर्षाको कारण है यो पहिरो पनि एकदम भारी नै गएछ, एकदम ठुलो, र पनि हजुरहरूको मिहिनेतले हजुरहरूको पसिनाले होइन बनाउनु भएको सबै थोपा थोपा मिलेर यो पार्क अहिलेसम्म होइन यत्रो पहिरोले पनि केही भएन, हामी खुसी मानौँ होइन एकदम है।
हजुर,
आफूलाई कस्तो लाग्यो होला यो पहिरो गयो भन्दाखेरि, त्यो सुन्दाखेरि चाहिँ?
आफूले यत्रो दुःख गरेर विशेष गरी बाहिरबाट डोनर्सहरूले एउटा जुन एउटा आशा बोकेर उहाँहरूले हामीलाई दिनुभएको छ र यहाँ हामीले यत्रो दुःख गरेर बनायौँ, कति राम्रो संरचना बनाएको थियौँ।
हो
र अब त्यो क्षति हुँदाखेरि दुःख नलाग्ने त कसलाई हुन्छ र, त्यसरी दुःख लागेको छ हामीलाई।
हो नि।
तर सुरुमा हामी तलदेखि पछि आउँदाखेरि माथि पहिरोको आकार हेर्दाखेरि ल खतमै भएछ जस्तो लाग्यो, तर भित्र गएर हेर्दाखेरि संरचनाहरू जस्ताको त्यस्तै छ।
ए
सानो सानो दुई ठाउँ मात्रै हो, विशेष गरी सिटाङ ब्रिजको माथिल्लोपट्टिको एउटा मेटल बार नोक्सान भयो, अनि माथि यो केटिएम चौतारीको एउटा बार, अरू सबै ठिकै छ।
ए ए
अब त्यो पन्चाउँदा सबै हुने खालको हो। त्यसले गर्दाखेरि त्यो हेर्दाखेरि चाहिँ हामीलाई खुसी नै छ, ढुक्क छौँ।
ढुक्क लाग्यो है।
र अब मौसमसँग चाहिँ हामीले प्रार्थना गर्नुपर्नेछ, अब उपरान्त फेरि क्षति नहोस्। अब यसमा अझै पनि पहिरो बाढी पहिरो थपियो भने अब भन्न सकिने अवस्था छैन, तर यतिमै रह्यो भने चाहिँ त्यति ठुलो नोक्सान चाहिँ छैन।
सकिँदैन। हो हो एकदम हो।
यही हजुरकै मिडिया मार्फत सम्पूर्ण डोनर्सहरूलाई चाहिँ ढुक्क भएर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र हामी आज हाम्रो तिनटै सर्भिसको मिटिङ थियो यहाँनिर, यसै विषयमा हाम्रो झन्डै अघि बिहान 8-9 बजीदेखि भर्खर यो 2 बजीसम्म हाम्रो मिटिङ सकियो।
ए ए मिटिङ ओहो हो
र अब हामीले आउँदा दिनहरूमा कसरी यसलाई चाहिँ सुधार गर्दै लाने, कामहरू अगाडि बढाउने भनेर व्यापक रूपमा हाम्रो छलफल भयो तिनटै सर्भिसमा।
ए अह
अब हामी त्यही तरिकाले अगाडि बढ्छौँ, तर हामी मौसमलाई चाहिँ पर्खिनुपर्ने हुन्छ।
अह मौसमलाई पर्खेर।
हजुर
र अब यो पहिरोलाई चाहिँ कसरी रोकथाम गर्ने खालको तपाईँहरूको आजको मिटिङमा भए पनि होला होइन,
हजुर, अब पहिरोलाई नै त अब छेक्नु त सक्ने कुरा आएन, गर्दाखेरि मौसम सँगसँगै अब कतिको सुधार आउँछ।
आउने दिनहरूको लागि?
अब पहिरो आउने क्रम जारी नै रह्यो, अब क्षति गरि नै रह्यो भने त के गर्न सकिन्छ र।
ओहो
तर अब मौसम सुधार भयो र यो यतिकै रह्यो भने हामीले हाम्रो प्लान चाहिँ यो बिहिबारदेखि हाम्रो धमाधम काम सुरु हुन्छ।
ए
सायद हरेक दिन पनि आउन सक्छौँ गर्दाखेरि यो नसकिन्जेलसम्म।
हो
अनि हाम्रो आजको सल्लाह त्यही नै भयो, तिनटै सर्भिसको सल्लाह।
आजको है। सो एकदमै तपाईँसँग पनि भेट भयो, खुसी लाग्यो। र मैले पनि तल सुने होइन, गोर्खा चौतारीको माथि चाहिँ पहिरो गऱ्यो भन्दाखेरि त म पनि एकछिन त आत्तिएँ क्या, ओहो my God भनेर त गुरेर आएँ।
हजुर
आएर हेर्दाखेरि त गोर्खा चौतारी एकदम जस्तो थियो त्यस्तै देख्दाखेरि खुसी लाग्यो। माथिल्लो भित्तामा मात्रै अलिकति अब त्यो देखियो होइन, त्यो देख्दाखेरि चाहिँ अलिकति डरै लाग्यो, यो अब एकदम ठुलो पहिरो पनि गएको रहेछ, यो हामीले सोचेको पनि थिएन होइन मामा, यसरी जान्छ भनेर।
हजुर, अब हामीले यो माथि सबै हेरेको हो, विशेष गरी जति पनि संरचनाहरू हामीले बनाउनु अघि हामीले विशेष गरी माटो कस्तो खालको छ, अनि त्यहाँ वरिपरिको जियो हजार्ड, पछि गएर सम्भावित के अरे क्षति हुने ठाउँहरू छ कि छैन, यी सबै कुराहरू हेरेर गर्नुपर्ने हुन्छ।
हजुर ए हजुर हजुर ए हो हेर्नुभयो।
जसले गर्दाखेरि हामीले सुरुमा हेरेको एकदमै राम्रो थियो। अनि यो माथि जहाँ चाहिँ हामीले लाभुङ भ्यू पोइन्ट र केटिएम चौतारी बनाएको छौँ, त्यहाँदेखि मुनि मात्रै अलिकति त्यो उठेको ठाउँ अनि अप्ठ्यारो भएको हुनाले हामीले त्यसलाई फोकस गरेर मुनिबाट रिटेनिङ वाल लगाइयो, माथिबाट भ्यू पोइन्ट बनाइयो ताकि त्यो ठाउँ चाहिँ अलिक मजबुत होस् भनेर।
हो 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 हो।
तर यतापट्टि यो माथि यो भत्किने ठाउँहरू त हामीले सोचेकै थिएन त्यहाँ भत्किन्छ भनेर।
है,
तर अचानक अब अहिलेको यो वर्षा पनि कस्तो खालको छ, यो थाम्ने खालकै छैन।
हो, एकदम थाम्ने खालकै छैन।
तर माथिबाट नै लच्केर आएछ, माथि टुप्पोबाट नै, तर त्यति टाढा होइन, यो नजिकै छ। जसले गर्दाखेरि तल सोरिएर आयो अनि माथिबाट आएको ढुङ्गा एउटा चाहिँ अलिक ठुलो खालको आएछ, त्यसले यहाँनिर नोक्सान पुर्यायो।
हजुर हजुर, सोरेर आयो। हो हो हो।
अनि माथिल्लोपट्टि यो किरण चौतारीपट्टि चाहिँ धेरै जस्तो माटोहरू त्यहाँबाट थुप्रिएछ। जसले गर्दाखेरि जस पहिरोको साइज हेरी नोक्सान चाहिँ कमी भएको छ।
कमी भएको छ भन्नु न, यस हामी खुसी हुनु पऱ्यो होइन?
त्यसमा चाहिँ हामीलाई दुःख लाग्यो। तर हामीले यत्रो दुःख गरेर बनाएको संरचना क्षति अलिकति केही हदसम्म पनि नोक्सान भयो, त्यसमा चाहिँ हामीलाई भयङ्कर दुःख लागेको छ।
दुःख नै हो, पक्कै पक्कै एकदम
तर डोनर्सहरूलाई म यहीँ उहाँहरूलाई ढुक्क भएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यति साह्रो ठुलो नोक्सान भएको छैन, योभन्दा उता अब फेरि नहोस्, भगवान्लाई प्रार्थना गरौँ।
यही छ, यही छ एकदम होइन प्रार्थना।
हजुर हजुर, हस्, धन्यवाद।
सो एकदम धन्यवाद हस् मामा। पूर्ण दाई पनि आइसक्नुहुन्छ, म चाहिँ दाई नै भनेर सम्मान गर्ने गर्छु है हाम्रो क्याप्टेनज्यूलाई।
नमस्कार हजुर, नमस्कार।
सो नमस्कार दाई, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
र अहिले हाम्रो मामासँग कुराकानी तपाईँ आइपुग्नु, तपाईँसँग पनि धेरै पछि आज कुराकानी गर्ने उमा अनलाइन टिभी मार्फतमा चाहिँ पाएँ। सो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र अहिले हामी गोर्खा चौतारीमा छौँ र अहिले देखि अहिले फेरि यो भारी वर्षाको कारणले अहिले विभिन्न ठाउँमा सबै पीडित भइसकेको छ, एकदम दुखी छौँ हामी। र पनि हामी दुःख नमानिकन होइन, यस्तो अब हरेक दुःखहरू आउँदै गर्छ, यस्तो कुरालाई चाहिँ झेल्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष गरी चाहिँ अब यो तपाईँहरूले यो भुपु लाहुरे मामाहरूले चाहिँ यो गोर्खा चौतारी एउटा ऐतिहासिक बनाउनु भएको छ, एकदम नमुनाको रूपमा, पहिलो नमुनाको रूपमा, र सबैले मन पराइदिनु भएको छ। पछिल्लो अवस्थामा सायद यो नेपालमा पहिलोचोटि नै होला यो खालको चाहिँ बनिएको पनि।
हजुर हजुर हो हजुर।
र यो गोर्खा चौतारीको माथिल्लो साइडमा एकदम आज राति ठुलो पहिरो गएको रहेछ। यो देख्दाखेरि एकदम डरै लाग्यो, डेन्जर लाग्यो सुन्ने बित्तिकै गोर्खा चौतारीले बा क्षति भयो कि भन्ने हामी सबैलाई मनमा लागेको थियो, तर त्यसको क्षति केही भएन छ, यही खुसीको कुरा। यसको विषयमा दाइ थोरै जोडौँ न हामी। यो पहिरो गइरहेको छ होइन, यो देख्दाखेरि अलिकति डरै लाग्दो छ है, तर पनि धन्न भगवान्को कृपाले गर्दाखेरि होइन त्यति धेरै क्षति भएको छैन।
हजुर
यसलाई कसरी अब तपाईँहरूले
यस्तो छ। सबभन्दा पहिला धन्यवाद हजुर, आज यो राइट समयमा पनि यहाँ आइएछ। अब हामी यो विशेष गरेर चाहिँ 2-3 दिन अगाडिदेखि जब यो गभर्मेन्ट स्तरबाट नै वार्निङको आइरहेको थियो, वार्निङ ट्राभल नगर्नु, अब यो भारी वर्षा हुनेछ, क्षति हुनेछ, देशभरि नै यो अलिक उयो छ भन्दाखेरि नै हामी अब सतर्कै थियौँ होइन। अनि विशेष गरेर केही न केही चाहिँ अब अशुभ हुन्छ नै भन्ने हामीले एउटा के अरे अन्दाज काटेको थियौँ हामीले। त्यो उसले भन्नाले अशुभ कुन हिसाबमा भने त्यो अब यो सानो कुरा नगरौँ अहिले, गोर्खा चौतारी त एउटा सानो चौतारी, एउटा कुरा, त्यसको कुरा नगरौँ, देशको कुरा, देशको चिन्ता लागिरहेको थियो हामीलाई होइन, देशको मात्रै नभएर दुनियाँको चिन्ता लागिरहेको थियो होइन।
हो त्यही त एकदम एकदम
अब यो त गर्दाखेरि त्यसले गर्दा अब हामी ट्राभल गर्दाखेरि कहीँ समस्या हुने हो कि, आफन्तहरू कहीँ के हुने हो कि, गाउँघरतिर के हुने हो कि, हामी बसेको ठाउँमा पनि अब जस्तो इटरीतिरबाट आउँदाखेरि यति यति पानी आइरहेछ होइन, काठमाडौँको हालत हेरिरहनु भएको छ होइन, यस्तो विविध कुराहरू अब भइराख्दा चाहिँ चिन्ता चाहिँ लागिरहेको थियो, देशको चिन्ता है, देशको चिन्ता लागिरहेको थियो।
देशको चिन्ता
तर अब आज हामी अब त्यही विचारले अब यहाँ त आइरहेको छौँ हामी। आज बिहानै पनि अब यता वरिपरि केही भयो कि भन्दाखेरि अब यहाँ सूचनाहरू हामीले पाएको थियौँ अलिकति माथि यस्तो केही भत्किएको छ भनेर। अनि हामी यहाँ आउँदाखेरि त्यो जुन चाहिँ अलिकति हाम्रो के भन्छ गोर्खा चौतारीदेखि माथि भत्किएको हामीले देख्यौँ। अब यसलाई चाहिँ हामी के भन्छौँ भने यो पहिला हामीले यो बनाउनुभन्दा अगाडि यसको रिस्क असेसमेन्ट गरे पनि हो हामीले, तर त्यतातिर चाहिँ अब के भने कति हदसम्म चाहिँ हामीले अब पछि हेरौँ न त भन्ने हुन्छ होइन, इमिडिएट अब कति कुराहरू चाहिँ गर्दाखेरि पनि अब खर्चाले हुन जान्छ, के हुन जान्छ। तर यो जुन घटना भयो यसलाई ठुलो नभनौँ, यसलाई एउटा साधारण कुरा भनौँ। हजुर, यसलाई ठुलो भन्यो भने चाहिँ फेरि एक्जाजुरेसन हुन्छ, मान्छेले वा गोर्खा चौतारी नै भत्कियो भन्छ फेरि मान्छेले है, है गोर्खा चौतारी नै भत्किएछ भन्छ, तर त्यो होइन।
हो गोर्खा चौतारी सुरक्षित छ नि त अहिले
अनि त्यो मास्त्री एउटा डिल भत्किएको हो। त्यो डिल चाहिँ के भएर भत्किएको भन्ने कुरा त्यहाँ चाहिँ अलिकति ढिस्कन पहिला पनि थियो, तर त्यो ढिस्कन चाहिँ को मुनि अलिकति कामहरू हुँदाखेरि चाहिँ कामले डिस्टर्ब गर्यो पक्का पनि, त्यसले हामी थर्किन्छ नि त जमिनहरू भयो होला। अब अनि यो अविरल वर्षाले गर्दा त्यो लुज सोइल भयो, लुज भयो, त्यो झऱ्यो, झरेर चाहिँ अब जति पनि लेदोहरू भयो।
माटो
यहाँ एउटा ठुलो ढुङ्गा रहेछ, त्यो ठुलो ढुङ्गा चाहिँ आकाशमा तल आउँदाखेरि हाम्रो त्यो के एउटा पुलमा चाहिँ आएर ठोक्यो, ठोकिँदाखेरि धन्न त्यसले चाहिँ के पुलले छेक्यो त्यसलाई, अब त्यो माथि लुज सोइलमा त्यो ढुङ्गा थियो होला, त्यो आएर झऱ्यो।
धेरै त्यसले चाहिँ जोगाएछ।
र गर्दाखेरि त्यो एउटा सानो अब घटना हुन गयो। अनि त्यसलाई चाहिँ अब हामीले अहिले चाहिँ विशेष गरेर चाहिँ अब यो त सबै घुम्न आउने क्षेत्र भएको कारणले गर्दाखेरि नानीहरू आउँछन्, अझ दुर्घटना हुन्छ, सिल गर्दैछौँ हामीले नजानुहोस् भनेर।
यो गर्नुभयो आजबाट चाहिँ यो कति दिनको लागि दाइ?
हजुर, यो चाहिँ अब सब यो अब हामी श्रमदान गर्छौँ बिहिबारको दिन। अनि यो पानीको अवस्था चाहिँ सुधार नभइन्जेलसम्म हामी गर्छौँ यो चाहिँ, कारण चाहिँ पानी आएर भने त फेरि पनि झर्न सक्छ नि त माथिबाट। त्यसले गर्दा यो सुरक्षा गरेन भने त फेरि नानीहरू जान्छन्, हेर्ने मान्छे जान्छन्, उहाँहरूलाई त्यो खसेर लाग्नु सक्छ, के हुनसक्छ। त्यही हिसाबले चाहिँ हामीले सिल गर्दैछौँ अहिलेसम्म यो जान नदिनुहोस् भनेर। खास हेर्न सकिन्छ अहिले पनि, तर हामीले त्यो एउटा सेफ्टीको लागि त्यो गरे हो।
टाढैबाट हेर्नु सक्यो होइन, त्यही नजिकमा चाहिँ जानु भएन,
टाढेर हेर्न सक्यो, त्यहाँ जानु भएन, किनभने अब अझै पनि कोही घटना हुनसक्छ होइन, त्यो हिसाबले चाहिँ त्यो गरे हो। र हामी अब यो बिहिबारको दिन हाम्रो श्रमदान छ, श्रमदानमा हामीले बृहत श्रमदान यहाँ कल आउट गरिसकेको छ। हाम्रो एक्सर्भिसमेन कमिटी सबै आउँछौँ।
ए यो बिहिबार तपाईँहरूले होइन श्रमदान
अनि हजुर यो बिहिबार हजुर गर्दा अब भोलिसम्म पानी रहन्छ भनेको छ।
हजुर
अनि एक दिन दुई दिन ब्रेक पछाडि अवश्य पनि सुक्खा होला। अनि आएर हामी चाहिँ यहाँ सबै के अरे हाम्रो जन के जति पनि हामी भेला हुन्छौँ श्रमदानको लागि हामी क्लियर अप गर्छौँ अनि सबै साफसफाइ गर्छौँ। र अलिकति माथि जुन भत्किँदै गरेको एरिया छ त्यसको लागि भविष्यमा अघि पनि हाम्रो दुईजना इन्जिनियर्सहरू आउनु भएको छ, के कारणले भयो किन भयो भन्ने कुरा त हामी त्यतिकै त अब हामीले त देख्दैनौँ, के भएको भन्ने इन्जिनियर्सलाई थाहा हुन्छ, इन्जिनियर्सहरूले भनिसक्नु भएको छ हामीलाई यो कारणले अनि यसको लागि भविष्यमा यो गर्नुपर्छ भनेर प्लान पनि हामीले गरिसकेका छौँ। र हामी त्यो साफसफाइ गरिसकेपछि हाम्रो त फेरि यो अब के अरे उद्घाटनको बेला पनि आयो होइन, एक महिनाभित्रमा त्यो भित्रमा सबै तयार गरेर हामी रेडी बनाउँछौँ र यसको लागि हामीले भविष्यमा परिआउने कुराको लागि पनि प्लान गरिसकेका छौँ।
आइसक्यो, त्यही त एकदम। भनेपछि इन्जिनियर आउनुभयो बिहान, आएर उहाँले हेरेर के कारणले पहिरो गयो र के कारणले चाहिँ यसलाई अब भविष्य होइन सम्म चाहिँ यसलाई बचाएर राख्न सकिन्छ होइन, यसको दीर्घकालीन के छ भन्ने विषयमा पनि तपाईँहरूले छलफल गरिसक्नुभयो।
हजुर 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 सबै छलफल गरिसक्यौँ हामीले। अब इन्जिनियर्सहरूले पनि अघि भन्नुभएको छ ठुलो केही होइन, यो एउटा अब त्यो यत्रो के अरे अविरल वर्षा हुँदाखेरि त्यो लुज सोइल भएको कारणले सोइल अझै लुज भयो। अनि मुनि अलिकति कामको थर्कोले पनि अब यो अलिकति त्यो ढुङ्गाहरू चाहिँ पानी लुज भएर झऱ्यो हो भन्नुभएको छ। आउँदाखेरि के गर्ने त भन्दाखेरि पछि के गर्ने भन्दाखेरि अब उहाँहरूको सजेसन अनुसार विशेष गरेर ठुलो बलियो खालको रुखहरू जस्तै अब के अरे हाम्रो बाँसै भनौँ होइन, अनि अर्को यो कुचो अम्लिसो चाहिँ एकदम स्ट्रङ हुन्छ अरे।
अम्लिसो
अनि पछि चाहिँ हामी प्रोबेबली अब यो अलिक सुक्खा भएपछि अम्लिसोहरू चाहिँ हामी लाउँछौँ यहाँनिर,
ए भनेपछि अम्लिसो कुचोले चाहिँ त्यसले चाहिँ माटोलाई पक्रिने हो भनेपछि त गजब।
एकदम पक्रिन्छ अरे राम्रो त्यसले चाहिँ। अनि त्यो गर्छौँ। अनि यसमा वालै लाउनु पर्ने अवस्था केही पनि छैन, वाल लाउँदैन हजुर, वाल लाउँदैन।
ए भनेपछि वाल लाउनु पर्दैन।
अब पऱ्यो भने कुनै ठाउँमा लाउँछ, वाल लाउने खालको छैन। तर यसलाई चाहिँ के अरे हामी त बिहानै आएर सबै गरिसकेको, सबै हेरिसकेको हामीले।
तपाईँहरू माथि जानुभयो हेर्नु, माथि हेर्नु है।
त्यो माथि अलिकति फ्ल्याटमा त्यस्तो भएको छ। अनि त्यसले गर्दा लकिली चाहिँ यो रुखको हामीले यहाँ एउटा त्यो यो बान्ने रुखलाई बान्ने पनि लगाएको थियो, रुखको त्यो बान्ने चाहिँ अलिकति त्यसले माथि थिच्दाखेरि त्यो तन्केछ, तन्किँदाखेरि त्यो रुखलाई अझै यतापट्टि ढल्काएको छ, हामीले ढल्काउनु पर्ने अटोमेटिक ढल्केछ, यतापट्टि एभोइड गर्दैछ, राम्रो पनि भएछ एक किसिम त है।
ए भनेपछि झन् यता आयो।
अहिले हेर्नु भने त्यो रुख उतापट्टि गएको छ नि त, ठुलो रुख।
ए त्यो माथिको ठुलो रुख होइन?
त्यहाँ चाहिँ हामीले टोचेन ल्याएर बाँधेको थियौँ नि त, यसरी अब रिस्क हुन्छ भनेर है, तल झर्छ कि भनेर।
ए बाँध्नु पछि उनीहरू डर
तर त्यसलाई चाहिँ यदि हामीले मान्छेले तानेर त्यता ढल्काएको सक्दैन थियो।
सम्भवै थिएन
अहिले चाहिँ जब त्यसले पुरियो नि, त्यसको पुरिँदाखेरि चाहिँ अटोमेटिक उतापट्टि ढल्केछ, कस्तो राम्रो भएछ कि त्यो चाहिँ।
भनेपछि एउटा त्यो राम्रो कुरा पनि भयो।
राम्रो कुरो।
जस केही अब दुःख भए पनि केही त्यसले होइन सुख पनि दिएर जान्छ भनेको होइन, त्यो पनि हो। जस्तै यहाँ पनि अब त्यो एउटा खुसीको कुरा पनि भयो र अर्को कुरा त अलिकति टुटेको पनि छ फुटेको पनि छ, त्यो त अब बनाइ नै हालिन्छ होइन, त्यो सानो कुरो हो है,
हजुर, त्यो त त्यो सानो कुरा हो, त्यो त घरमा पनि कोही कहीँ सेफ हुँदैन हेर्नुहोस् है। अब घरमा गएर कति आएर अब यस्तो बेला के अरे क्षतिहरू हुन्छ भइरहेको छ, त्यो केही छैन। यो यसलाई हामी माइनर लिन्छौँ, हामीले भर्सक रिस्क असेसमेन्ट यसको गरेरै गरे हो। तर पनि अब यत्रो दुनियाँमा अब के गर्नु त, माथिबाट उनी आएर के भन्छ उपग्रह नै आएर छिदिएपछि त अब के गर्नु त, के गर्नु पनि सकिँदैन, के लाग्छ।
कति के लाग्छ होइन,
देशमा यस्तो स्थिति भइरहेछ, अनि यो त सानोतिनो कुरा हो नि त।
सानो कुरो हो नि यो भनेको त
त्यो बारीको ढिस्कना भत्किनु यताउति भन्ने गरेको त त्यो त अब के गर्ने, के गर्नु सकिन्न।
स्वाभाविक कुरो हो यतिको होइन।
हजुर हजुर,
र अब देशै अहिले डुबान भइरहेको छैन भनेपछि त
हेर्नुहोस् न, अब त्यो माथि निशानेको के अरे हाम्रो बाटो ब्लक भएर यहाँ बिजोग भइरहेको छ होइन, उहाँ कता कता मान्छेहरू घर आउनु नपाएर जानु नपाएर बिजोग भइरहेछ बाटोतिर। त्यो हेरी त अब के हो र, यो सानोतिनो कुरा हो। यसलाई चाहिँ अब तर पनि यसलाई भविष्यमा हुनु नदिनु के गर्ने भन्ने चाहिँ अब सोच्नु पर्यो।
र सानो कुराले पनि ठुलो निम्ताउला कि होइन भन्ने त्यो पनि हामीले सोच्नुपर्छ बेलैमा। र बेलैमा तपाईँहरूले आज मिटिङ बसेर पनि यसलाई अब कसरी चाहिँ दीर्घकालीन होइन राख्ने, कसरी चाहिँ यसलाई अब मजबुत बनाउने भन्नेतिर पनि तपाईँहरू लागिसक्नु भएछ, यो खुसीको कुरो हो होइन। र सबैजना हामी अहिले सचेत हुनुपर्छ होइन, विभिन्न ठाउँमा जे जस्तो अवस्थामा पनि ए हाम्रो ठाउँमा ठिक छ यहाँ जाँदैन भन्नु सकिँदैन रहेछ, यो देखाइसक्यो अहिले
होइन, सकिँदैन सकिँदैन। यसले त लेसनै सिकायो नि त। अब हेर्नुहोस् न, हामीले प्रत्येक यसपालि हामीले यो ह्यान्डओभर गरेर अस्ति नै सक्ने बित्तिकै ह्यान्डओभर गरेको हामीले यस्तो कुरा सिक्ने थिएनौँ। हामीले त्यसैको लागि पनि यो ग्याप राखेको, हामीले यो बर्खा राखेको।
भनेर।
बर्खामा के के हुन्छ त यहाँनिर? अब जस्तो अहिले देख्नु भने तपाईँले त रङहरू पुरा माथि कालो भएको छ होइन, तल कति ठाउँहरूमा चाहिँ त्यो ड्रेनेजहरूले ब्लक भएको छ, कति ठाउँमा भरेको ठाउँमा त्यो टाइलहरू जोइन भएको छैन होइन। हो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ त्यो पहिला गर्ने बित्तिकै त सबै राम्रो देखिन्छ नि त, तर यो एडभर्स वेदर भन्छ होइन, सबै किसिमको वेदरमा यो ठाउँले त्यो लिएपछि चाहिँ के हुन्छ त पछि भनेर यो टाइम राखेको पनि हो कि हामीले। र त्यही माथि ठ्याक्क यतापट्टिको ढिस्कन पनि भएको थियो, एकदम त्यसले हाम्रो अर्को लेसन सिकायो हामीले।
हो, अर्को है पाठ पक्कै पनि तपाईँले यो भन्दै गर्दा म सम्झेँ त्यो बेलामा पनि जब यहाँ निर्माण सम्पन्न भइसकेपछि तपाईँले भन्नुहुँदै थियो कि हामी अहिले नै चाहिँ हामी होइन हस्तान्तरण कार्यक्रम गर्दैनौँ होइन, अहिले नगरलाई हस्तान्तरण गर्दैनौँ, किनभने हामीले हेर्नु छ यहाँ बोट बिरुवालाई चाहिँ अब पुरै होइन बचाउनु छ, जोगाउनु छ, यानि यहाँ के हुन्छ अझै होइन आउने बर्खामा त्यहाँ पछि मात्रै भन्नुभएको थियो।
अब हामीले झन् मजबुत बनाउँछौँ यसलाई। हजुर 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 हो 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 हजुर
त्यो ठ्याक्कै अहिले हजुरले भन्दै गर्दा म सम्झेँ, यहीँनिर हामीले कुरा गरेका थियौँ है।
हजुर हो ज्यू ज्यू ज्यू
सो एकदमै हजुरको सोच विचार हजुरहरूको टिमको सबैको होइन, हजुरको मात्रै नभएर सबै हजुरहरूको टिमको एकदम राम्रो हो।
हजुर
र साँच्चै नै तपाईँहरूलाई अब यतिखेर चाहिँ यो अस्ति नै तपाईँहरूलाई चाहिँ होइन हस्तान्तरण गरिसक्नु भएको थियो भने यो तपाईँहरूले देख्नुहुन्थेन है। यो पाठ अब यो यसरी पहिरो गयो, यो नसोचेको
अनि यसमा चाहिँ अरू कुरा, अब हामी त एउटा प्रोफेसनली हामी काम गर्छौँ होइन, हाम्रो कामहरू देखिरहनु भएको छ। हामी चाहिँ काम गरेपछि त्यसलाई अब एकदम दिगो होस्, राम्रो होस् भनेर चाहन्छ। त्यसले गर्दाखेरि हाम्रो रेपुटेसन पनि बिग्रिन्छ। यदि गऱ्यो हाम्रो दिइहाल्यौँ, हाम्रो काम सक्यो भन्ने होइन, हामी चाहिँ यो भविष्यसम्म रहिरहोस्, राम्रो होस् र भनेर अनि यसलाई चाहिँ एउटा एक्सपेरिमेन्टल फेज पनि जस्तो राखेर हामीले अब त हामीले सबै कुराहरू थाहा भयो नि त हामीलाई, कता के हुँदो रहेछ के हुँदो रहेछ भन्ने कुरा। अनि त्यसले गर्दाखेरि जे हुन्छ राम्रै हुन्छ भन्छ नि त। त्यसले गर्दाखेरि हामीले जुन साइडपट्टि चाहिँ अलिकति यहाँनिर चाहिँ केही अलिकति केही विकनेस छ भन्ने सोचेको चाहिँ त्यहीँबाट चाहिँ त्यो थुम्को के अरे झऱ्यो। हजुर, अनि थोरै चाहिँ लागेको थियो हामीलाई।
भनेपछि मनमा थोरै चाहिँ लागेको थियो त्यहाँको भूगोल हेर्दा
भूगोल हेर्दाखेरि हाम्रो त यो के हाम्रो डम्बरजी हुनुहुन्छ, उहाँ त एकदम एक्सपर्ट हुनुहुन्छ नि त, उहाँले हामीलाई एडभाइस पनि गर्नुभएको लुज सोइल चाहिँ यतापट्टि चाहिँ अब यो साइडपट्टि हामीले त्यही भएर त्यो रुख बाँध्ने गर्दाखेरि पनि हामीले पक्का कङ्क्रिट बेस गरेर हामीले बाँधेको छौँ क्या, त्यो अलिकति मजबुत नै गर्नुपर्छ। अनि त्यो हिसाबले चाहिँ त्यो साइडमा चाहिँ अलिकति केही के अरे लाइकली सम्भावना छ, तर पनि त्यस्तो सिरियस नहोला भन्ने चाहिँ त्यतिखेर पनि हामीले उ गरेको हो। तर त्यतिखेरै हामीले किन नगरे भने त्यो चाहिँ अब अलिकति हेर्नु बाँकी, जे पनि हेरेर गर्दा राम्रो हुन्छ। अब अहिले हामीले हेऱ्यौँ नि त्यसको नतिजा, अनि त्यस पछाडि के गर्नुपर्ने भन्दाखेरि चाहिँ अब वालै लाउनु नपर्ने चाहिँ हामीले सायद बोट बिरुवा लाउँदा पनि हुने होइन, त्यो हिसाबले चाहिँ हाम्रो सजेसन पाएको छौँ। वालै लाउनु पऱ्यो भने पनि हामीले त्यस्तो ठुलो होइन, काहीँ काहीँ अब ठाउँमा हेरेर त्यो गर्छौँ होला।
कहीँ कहीँ होइन हेरेर त्यो
जे होस्, यो सबै कुराले चाहिँ हामी सिक्दैछौँ।
नयाँ पाठ सिकाउँदैछ
हजुर, नयाँ पाठ सिकाउँदैछ अनि त्यसले राम्रै हुन्छ।
राम्रै हुन्छ होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर भन्ने गर्छन् होइन, भन्ने गर्छौँ हामी, त्यो साँच्चै नै होइन राम्रै गर्छन् होइन।
हजुर, राम्रै हुन्छ। हजुर हजुर, ज्यू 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 ज्यू।
नराम्रो दुःख जान्छन् सुख आउँछन् भने जस्तो होइन, त्यही भएको छ यहाँ पनि होइन। जो तपाईँहरूले राम्रो पाठ सिक्नुभयो, जस्तै अब त्यही त अब पहिल्यै अब यो हस्तान्तरण गरिसकेको थियो भनेदेखि अब यो होइन कस्तो खालको काम गरेको छ होइन, गरेछ अनि फेरि होइन यति छिटो गरिदिइहाल्यो यस्तो भयो होइन भने त्यो भोलिको दिनमा तपाईँहरूको पनि कता कता अलिकति होइन नाम अलिकति डाउन हुन्थ्यो कि है।
कामै यस्तो गरेछ भन्ने हुन्थ्यो नि त। यता पनि हाम्रो रेपुटेसनमा राम्रो उयो हुन्थ्यो। र मेन कुरा चाहिँ के भने यो ठुलो, हजुर, तर मेन कुरा चाहिँ के भने हजुर के अरे बोल्दै हुनुहुन्थ्यो र यो ठुल्ठुलो डिजास्टरमा चाहिँ के गर्दा पनि सकिन्न कि मेन कुरा त्यो याद राख्नुपर्छ हामीले होइन।
तर होइन जे छ भने राम्रो गर्नुभयो
सानोतिनो कुरा पो कति त एभोइड गरिन्छ। अब जस्तो यो डाँडा नै भत्केर आउँछ भने त अब के गर्नु त नि, हामीले के गर्नु सकिन्छ त त्यो त होइन। अब सुनामी आएर सहरै लगिदिन्छ भने त अनि त्यो त हामीले जति नै प्रिकसन गरे पनि के हुनेवाला त छैन। यस्तो कुराहरू चाहिँ हामीले पनि आफै पनि बुझ्नुपर्ने कुरा हुन्छ। कति यो सीमा हुन्छ नि त कति कुराहरूको पनि, त्यसले गर्दाखेरि अब त्यो यहाँ चाहिँ अब सानोतिनो कुराहरू भएको छ। र यसमा के भन्न चाहन्छु भने म सबै डोनरहरू हुनुहुन्छ जसले पैसा यो डोनेट गर्नुभएको छ यो प्रोजेक्टको लागि, उहाँहरूलाई चाहिँ अब के अरे मिडिया मार्फत अरू कुनै मार्फत चाहिँ अब सुन्नु भएको होला एक्जाजुरेसन कुराहरू सबै यस्तो पो भएर यस्तो पो भएर यो खतम भएछ भने, तर त्यो नलिदिनु होला, ढुक्कै हुनु होला हजुर, र चिन्ता नलिनु होला। सानोतिनो कुराहरू हुन्छन्, यस्तो कुरा हामी सुधारेर अगाडि बढ्छौँ। र तपाईँहरूको जति पनि दिनुभएको कुराहरू, यहाँले सहयोग गर्नुभएको कुराहरू चाहिँ युगौँ युगसम्म होस्, सुरक्षित होस्, त्यही भनेर चाहिँ हामी लागि परेको छौँ र यसलाई चाहिँ पोजिटिभली लिइदिनु होला। हजुर हजुर, ढुक्क भइ।
सबैजना ढुक्क भइदिनु होला होइन। र सो एकदमै दाइ धेरै पछि तपाईँसँग कुराकानी गर्ने मौका पनि पाइयो, खुसी लाग्यो। र अब तपाईँसँग धेरै टाइम लिन चाहिनँ, जाँदा जाँदै सम्पूर्णलाई केही भनिदिन चाहनुहुन्छ?
म वान सेकेन्ड त्यही कुरा दोहोऱ्याउँछु। धन्यवाद तपाईँलाई, ठिक समयमा भेट्यौँ आज हामीले है, केही भन्नु पनि पर्ने थियो मैले। र यहाँले चाहिँ यो देशमा नै यो स्थिति आइरहेछ होइन, सबैले प्रे गरौँ, हामी सबै के अरे के भन्छ ईश्वरलाई प्रार्थना गरौँ कि राम्रो होस् होइन, कसैलाई केही नहोस्, राम्रो होस्, देशमा यस्तो खालको अप्रिय घटना नहोस्। र विशेष विशेष गरेर यो गोर्खा चौतारीको डोनर सरलाई चाहिँ फेरि भन्न चाहन्छु, ढुक्कै बस्नुहोस्। तपाईँहरूले यो कसै कसैले सायद एक्जाजरेसन पनि गर्नुभयो होला, त्योलाई नपछ्याउनु होला।
पनि अहिले चाहिँ हामी गोर्खा चौतारी को यो यताको साइडमा छौँ र यहाँ चाहिँ यो गोर्खा चौतारी प्रवेशको लागि निषेध गरिएको छ। र विशेष गरी अहिले भनेको चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू दाइज्यूसँग हाम्रो छोटो मिठो कुराकानी भयो र दाइले सबै जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्। यहाँबाट चाहिँ खासै त्यस्तो केही हजुर
अघि हजुरलाई मैले रुख देखाएँ नि, सुन्नु न, त्यो रुख अस्ति यता थियो नि त, अहिले बाङ्गिएको छ।
बाङ्गी गएछ है।
त्यो चाहिँ के भयो भने त्यसलाई हामीले चेनले बाँधेको छौँ पर, त्यो चेनमा चाहिँ ठ्याक्कै त्यो माथिको भार परेछ नि त, भार पर्दाखेरि त्यसलाई तन्काइदियो क्या, तन्काइदियो उतापट्टि ढल्काइदियो क्या।
ए हजुर हजुर हो। ए अँ तन्क्यो उता गयो।
अब यो रुख कुनै हालतमा यता ढल्दैन।
अह अँ ढल्दैन यो रुख, अब उता गएको छ नि त माथि नै टुप्पै, हेर्नुहोस् त। ओहो अनि यो यहाँनिरको एउटा त्यो फोटो गोर्खा चौतारीमा हाम्रो सिस्टरको फोटो सेसन हुँदैछ। हाम्रो क्याप्टेन पूर्ण लिम्बू दाइले खिचिदिनु हुँदैछ, उहाँ सिसले भन्नुभयो। ल